वठे सांस्कृतिक संरक्षण समूहया अध्यक्षज्यू, महालक्ष्मी नगरपालिका वडा नम्बर 6 या वडा अध्यक्षज्यू, वडा सदस्य तथा जिल्ला समन्वय समितिया सदस्यज्यू, वडा सदस्यज्यूपि वठे विभिन्न बाजागाजा ठौयुपति ठ झी मच्याइत न्यायपिका छायाजीको विभिन्न बाजा खलया प्रतिनिधि बाजा खला ज्यूपि वठे मट्या झाया जिता ज्यूपि दक झिठो सिद्धिपुर वासीया मामा दाजुकिजा तथा केपी वठे झी ठन ठो मट्या पर्वत सुरक्षित साथ सुरक्षा बिहा जिता खटे ज्यूपि स्वयंसेविका जिया ज्यूपि स्वयंसेवक जिया ज्यूपि सकिष्ट वठे मिडिया नगर प्रहरी दकिस्तान महालक्ष्मी नगरपालिका यो तर्फ।
हाम्रो मट्या पर्व एउटा यस्तो छ हजुरको चाहिँ हाम्रो सांस्कृतिक संरक्षणसँग जोडिएको अवस्था छ हैन। जुन चाहिँ त्यो पर्व अघि हाम्रो चाहिँ शोभा म्यामले नि भनिसक्नु भयो नि त, यो मट्या पर्व कसरी सञ्चालन भयो, किन सञ्चालन भयो, यो सञ्चालन गर्नुको अर्थ के भन्ने हिसाबमा चाहिँ हामी उता जाँदै गर्दाखेरिमा पाटनमा चाहिँ यो मट्या पर्व चाहिँ चलाइरहेको अवस्था छ। अहिले आएर चाहिँ हामीले चलाइसकेपछि हामीले चाहिँ 2042 सालदेखि चाहिँ चलाइरहेको अवस्था छ। 2042 सालपछि जुन चाहिँ अब महालक्ष्मी नगरपालिकाभरिमा जुन 10वटा वडा छ, सिङ्गो चाहिँ 6 नम्बर वडामा मात्रै चाहिँ यो मट्या पर्व गर्ने चाहिँ अहिले चलन छ। जुन चाहिँ त्यो चाहिँ जुन चाहिँ त्यो महानगरको छुट्टै राख्दाखेरिमा यो पर्व चलाउँदै गर्दाखेरि हामी बच्चादेखि चल्दै आएको हो, तर अझ हामीले चाहिँ व्यवस्थित रूपमा चाहिँ चलाउने हामी अहिले चाहिँ प्रयासरत छौँ। अझै यसलाई चाहिँ बृहत रूपमा चाहिँ सभ्य र भव्य रूपमा चाहिँ चलाउने चाहिँ हाम्रो चाहिँ मनसाय छ र हामी त्यो प्लानिङ गरिरहेको छ अवस्था।
परिवर्तन भयो भनेर ठ्याक्कै देखिने गरी परिवर्तन चाहिँ भएको छैन। जस्तै बाजे बराजुहरूले चाहिँ जसरी सञ्चालन गर्दै आएका छन् त्यसलाई चाहिँ अलिक परिमार्जन, अलिक अब अपग्रेड त भएका छ, तर ठ्याक्कै जुन आकाश जमिनी जस्तो चाहिँ परिवर्तन भएको चाहिँ थिएन है। त्यो गर्नु पनि हुँदैन, किनभने त्यो परिवर्तन भएको भए त त्यो रीतिरिवाजै भएन नि त।
कतिको सक्रिय छन् पछिल्लो समय के अरे युवाहरू यो प्रति?
है अहिलेको समयमा युवाहरू एकदम सक्रिय छन्। किन भन्दाखेरिमा पनि अहिलेको जेनेरेसनमा चाहिँ जुन छ नि यो न्यू जेनेरेसनमा पनि हाम्रो चाहिँ यो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, अझ यसलाई चाहिँ व्यवस्थित रूपमा लानुपर्छ भनेर चाहिँ अहिलेको युवाहरू एकदम एक्साइटेड छन्। किन भन्दाखेरिमा पनि हिजो हामीले नबुझेर पनि के हो, हिजो हामीले पनि भनेका थियौँ नि त। जब बुझ्दै जाँदाखेरि संस्कृति बिना चाहिँ समाज परिकल्पना गर्न सक्दैन है, मतलब चाहिँ परिकल्पना नै गर्न सक्दैन नि। जसले संस्कृतिले चाहिँ सबैले समाजदेखि लिएर हाम्रो चाहिँ देशलाई शुद्ध चाहिँ एकीकृत गर्न चाहिँ मद्दत पुर्याएका छन् नि, त्यो सबै बुझेको त्यो अवस्था छ अहिलेको यो जेनेरेसनहरूले।
यी मेलाहरू।
पहिलादेखि जुन चाहिँ यो जनप्रतिनिधि आइसकेपछि पहिला चाहिँ यो सांस्कृतिक संरक्षणबाटै चाहिँ 50,000 रुपियाँ आएको थियो, जुन अघि चाहिँ हाम्रो चाहिँ शोभा दिदीले म्यामले भन्नुभयो जस्तै चाहिँ जुन अस्तमान काकाले चाहिँ जुन यो सञ्चालनमा ल्याउनु भयो, त्यो अस्तमान काकाले चाहिँ त्यो मालपोत हो कि कहाँदेखि ल्याएर चाहिँ 50,000 रुपियाँ चाहिँ ल्याएर चाहिँ यो सांस्कृतिक यो संरक्षणको कोषको चाहिँ भनेर चाहिँ ल्याएर गरेको थियौँ, एक टाका एक शून्य थियो। अनि त्यसपछि चाहिँ हामी यो जनप्रतिनिधि यो निर्वाचित भइसकेपछि जनप्रतिनिधि आइसकेपछि वडा कार्यालयले 30,000, 35,000, 45,000 दिने गरेका थियौँ। जब हामी निर्वाचित भएर आएदेखि यसलाई अलिक बढाउनुपर्छ भनेर हामीले चाहिँ अहिले 65,000 रुपियाँ चाहिँ सांस्कृतिक संरक्षण समितिलाई दिने गरेछौँ। सांस्कृतिक संरक्षण समूहले चाहिँ अनि चाहिँ जुन त्यो गोसाखलो आयोजना गर्ने चाहिँ यो यसपालिको पालो जुन पालो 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 आउँछ नि त, तिनीहरूलाई चाहिँ उहाँहरू मार्फत चाहिँ दिनुहुन्छ। त्यसैले नि अनि त्यसले नि त्यतिले चाहिँ पुग्दैन, पक्कै पनि पुग्दैन। जुन यो आयोजन गर्ने चाहिँ यो बाजा खलकले चाहिँ आफ्नै खलकहरूसँग चाहिँ उठाएर पैसा उठाएर चाहिँ गर्ने गर्छन्। हिजोको उसमा चाहिँ 70-70 सय रुपियाँ चाहिँ उठाएर चाहिँ गरेको अवस्था छ, यो रिपोर्टिङमा त्यो छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो नगरपालिकाले चाहिँ जो हामी आएदेखि चाहिँ यो कार्यक्रममा मेयर साहेबले चाहिँ जुन प्रमुख अतिथि भएर आउनुभएको थियो पहिलो वर्ष निर्वाचित भएको पहिलो वर्षमा चाहिँ उहाँले चाहिँ 30,000 रुपियाँ हालिदिन्छु भन्नुभयो। त्यो वर्ष 30,000 अनि पछिल्लो वर्ष 30,000, अहिले पनि 30,000 छन्। तर चाहिँ यो मट्या पर्वलाई नै भनेर अस्ति हामी कार्यपालिका बैठकबाट पनि 50,000 छुट्याउने भनेर हामीले निर्णय गरिसकेको अवस्था भएको कारणले गर्दा चाहिँ अब आगाउँ वर्षदेखि चाहिँ 50,000 रुपियाँ नगरपालिकाबाट सहयोग हुने भयो, वडा कार्यालयबाट चाहिँ 65,000 अब सक्छ भने अझ यसलाई चाहिँ बढाएर दिने उसमा चाहिँ हामी छौँ। एकदम यो बजेट के अरे बढाइदिनेमा हामी एकदम सकारात्मक छौँ। जुन चाहिँ अब नगरपालिकाबाट नदिए पनि हाम्रो चाहिँ वडामा आउने चाहिँ बजेट विनियोजन गरेको बापत अझ बढाउने हामी चाहिँ प्रयासरत छौँ।
हस्, धन्यवाद।
मट्या पर्व यो हाम्रो मृत्यु संस्कारसँग जोडिन्छ। जुन घरमा हाम्रो मान्छे बित्छ अनि उहाँ अब हाम्रो मृतक आत्माहरूको चाहिँ शान्तिको लागि हामी चाहिँ बत्ती बालेर यो हाम्रो चिबाद्य परिक्रमा गर्ने चलन थियो। पहिला चाहिँ हाम्रो यहाँ सिद्धिपुरमा यो मट्या पर्व थिएन। हामी चाहिँ यो पर्व चाहिँ हामी पाटनमा चाहिँ पहिलादेखि सञ्चालनमा छ। हामी त्यहाँ चाहिँ भाग लिन जान्छौँ। त्यो जुन पर्वमा चाहिँ हामी इच्छा हुनेहरू र धेरै जसो चाहिँ हाम्रो परिवारमा कोही बितेको छ भने चाहिँ त्यहाँ गएर हामी आफ्नो परिवारको जुन बित्नुभएको आत्माको शान्तिको लागि हामी जाँदैछौँ।
त्यस्तो जाँदै गर्दाखेरि चाहिँ धेरै अब हाम्रो सिद्धिपुरबाट पनि धेरै पार्टी सहभागिता हुने, अनि त्यो गर्दाखेरि एउटा हामीलाई चाहिँ एउटा हेपा टाइपको चाहिँ गाम हो हैन, एउटा हाम्रो सिद्धिपुरको अब त्यहाँ उताबाट धेरै यो भिड भयो, त्यहाँबाट आउने धेरै भयो, उता पनि अब सिद्धिपुरलाई पनि यो पालो दिनुपर्ने त्यस्तो त्यस्तो कुरा भयो। अनि त्यो गर्दै गर्दा चाहिँ हाम्रो सिद्धिपुरले पनि अब यो यसलाई चाहिँ हामी पनि कसरी सञ्चालनमा गर्ने भन्ने उस कुरा गर्दाखेरि चाहिँ हाम्रो यहाँको समाजसेवी हाम्रो अस्तमान तर्बा हुनुहुन्छ, अनि उहाँ चाहिँ मणि डाफाको हुनुहुन्थ्यो। उहाँले चाहिँ अब यो भएन, धेरै हाम्रो सिद्धिपुरको पनि उता पाटनमा यो पर्वको लागि जानुहुन्छ, हामी यहीँबाट चाहिँ सञ्चालन एउटा गरौँ भनेर एउटा मणि डाफाको आयोजनामा चाहिँ 2042 सालमा हाम्रो सिद्धिपुरमा यो मट्या पर्व चाहिँ सञ्चालन गर्यौँ। त्यो गर्दै गर्दा अनि विभिन्न कार्यकालमा अब कसले सञ्चालन गर्ने, कोबाट गर्ने, भजन डाफाहरूले मेन त यहाँको हाम्रो भजन खलहरू बाजागाजाको समितिहरूमा बसेर त्यो गर्दै गर्दाखेरि उसले गर्ने कि उसले गर्ने भन्ने विषयमा विवाद हुन्थ्यो। तर पनि मणि डाफाले चाहिँ कसैले नगर्दा पनि हामीले सञ्चालन गरेको पर्व चाहिँ हामी जोगाउनु पर्छ भन्ने चाहिँ उहाँहरूको उसमा धारणाले चाहिँ अरूबाट सञ्चालन भएन भने मणि डाफाले नै सञ्चालन गर्ने गरेर चाहिँ यो पर्व सञ्चालन गर्दै थियो। अनि 2072 सालमा एउटा संस्कृति संरक्षण समूह दर्ता गर्यो। अनि त्यो समूहमा चाहिँ प्रत्येक बाजा खलकको चाहिँ दुई दुईजना बसेर चाहिँ अब यो पर्वलाई चाहिँ हामीले एकदम राम्रो हैन सबै ठाउँमा चाहिँ प्रचार प्रसार हुने गरी हामीले चाहिँ हाम्रो पर्वलाई पनि राम्रोसँग चलाउनु पर्छ भन्ने उसमा चाहिँ प्रत्येक वर्ष चाहिँ एउटा एउटा बाजालाई पालो दिने भन्ने जुन उसमा सहमति भएअनुसार कार्य निर्णय भएअनुसार चाहिँ यो पर्व चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ। यस्तो छ, पाटनको र हाम्रो सिद्धिपुरको चाहिँ लिङ्क चाहिँ धेरै छ, सम्बन्ध चाहिँ एकदम नजिकैको। एउटा कथन अनुसार चाहिँ हामी चाहिँ एउटा पाटनबाटै यो बस्तीमा चाहिँ आएर बसेको भएर पनि धेरैजसो चाहिँ संस्कृतिहरू पनि हाम्रो पाटनसँग चाहिँ एकदम मेल खाने। एउटा अब हाम्रो एल्बु खल छ होइन, एल्बु खलहरूको चाहिँ पाटनको र यहाँको हाम्रो मान्छेहरू बसेर चाहिँ एउटा कमिटी गठन छ। अनि त्यसमा चाहिँ गुठी एउटा छ, गुठीले चाहिँ एक वर्षभरिमा दुईचोटि अब उता पनि गुठीमा जाने यता पनि आउने त्यस्तो छ। अनि ढगुठी भयो। त्यस्तो गर्दाखेरि हाम्रो पाटनसँग चाहिँ रिलेसन चाहिँ हामी पाटनबाट आएको भएर हरेक कुरामा हामी अब भीमसेनको चाहिँ पाटनमा अहिले पनि चल्दैछ, भीमसेन पूजा जाने त्यो गर्दै गर्दाखेरि हामी त्यसरी मेरो दोस्रो कार्यकाल हो। पहिला कार्यकालमा पनि अब हामीले चाहिँ वडाबाट चाहिँ यस्तो हाम्रो संस्कृतिहरू हामी वडाले नबचाए कसले बचाउने त? हामी वडासँग पर्याप्त बजेट पनि छैन। एउटा अब हामीलाई दिने जुन बजेटमा हामीले सामाजिकमा सबै ठाउँमा छुट्याएर अनि यो संस्कृतिलाई पनि हामीले कतिसम्म गर्नुपर्छ भनेर जुन क्यालकुलेसन गरेर नि हामी जात्रा पर्व अनि हाम्रो मणि नखमा हाम्रो पायो क्वावे त्यस्तो पनि भनिन्छ, खडक जात्रा, अनि अर्को यो मट्या पर्व भयो, विशेष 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 पर्वहरूलाई चाहिँ फोकस गरेर चाहिँ अब यति उति नभनिकन हामी वडाले गर्न सक्ने कति रकमहरू छुट्याउनु पर्ने हो त्यति त्यति छुट्याएर चाहिँ गर्दै आएका छौँ। तर धेरै जसो चाहिँ अब यसलाई निरन्तरता दिने हो भने चाहिँ एउटा कोष खडा गरेर अब हामी वडाले चाहिँ कोष खडा गरेर कोषको लागि भनेर नै छुट्याएर बजेट विनियोजन गर्ने अवस्था चाहिँ छैन। अनि नगरपालिकाले अहिलेसम्म चाहिँ कोषै भनेर चाहिँ दिनुभएको चाहिँ छैन। एउटा संस्कृति बचाउनु पर्छ भन्ने उसमा चाहिँ कुनै कुनै बखतमा चाहिँ एउटा बाजा खलकहरूको चाहिँ संरक्षणको लागि थोरै थोरै बजेटहरू छुट्याउने। अनि अहिले हिजोको मट्या पर्वलाई पनि अब यो वर्ष हिजोको वर्षबाट 3 वर्ष हुन्छ, 3 वर्षमा चाहिँ 2 वर्ष चाहिँ नगरपालिकाले पनि छुट्याउनु भएको छ।
अब हामी वडामा बसिसकेपछि अब यहाँको वडाको स्थानीय हाम्रो नेवार बस्तीमा चलिरहने हाम्रो जुन हाम्रो संस्कृतिले नै हाम्रो यो समुदायको भाषा हैन, भाषाले नै समुदाय बचिरहेछन्। अब यसको लागि चाहिँ हामी वडामा अब हामीले त प्राय धेरै नै फोकस गरेको हो, जहाँबाट हुन्छ जसरी हुन्छ कोष खडा गरेर त्यहाँ त्यो पर्व सञ्चालन गर्दै आउनुभएकाहरूलाई पनि केही राहत मिलोस् हैन। अब त्यहाँ बसिसकेपछि ए हामी यो नचलाउँ भनेर त्यो कन्सेप्टमा नआइकन ए हामीले यसलाई चलाउनु पर्छ, यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्ने उहाँहरूलाई पनि एकदम मनमा जागरण हुने गरी अलिकति कोषको नगरपालिकाले हामी वडाले सक्ने अनि कहाँ कहाँबाट गर्न सकिन्छ हामी टार्गेट गरेर पहल गरेर चाहिँ उहाँहरूको लागि विशेष विशेष हाम्रो पर्वहरूलाई अब हाम्रो जुन यो सिठिन नखमा समाप्त हुन्छ अनि अस्ति गठामुवा चरेबाट गठामुवा नखदेखि हाम्रो जति पनि हाम्रो एक वर्षमा हुने सञ्चालन हुने पर्वलाई चाहिँ हामीले अब कुन कुन पर्व भनेर हामी नाम लिस्टिङ गरेर नै त्यो पर्व सञ्चालन गर्नको लागि कति पैसा कति रकम छुट्याउनु पर्ने अनि त्योसँग सम्बन्धित गुठीहरू हाम्रो जुन पर्व सञ्चालन गर्ने गुठीहरू छन् त्यो गुठीहरूको चाहिँ आय स्रोतहरू के के छन्। पहिला त गुठीहरूले अब गुठीहरूले स्पेसल गुठीहरूलाई नै नभनिकन अब मसँग जग्गा बढी छ भने चाहिँ ल हामी यो गुठी सञ्चालन गर्नको लागि मैले एउटा जग्गा छुट्यायौँ भनेर राखिदिनु भयो। तर अब बाजेहरूले राख्नुभएको जग्गा अब नाति पनातिसम्म आउँदाखेरि के गर्यो भन्दाखेरि यो हाम्रो बाजेले राखेको जग्गा भनेर बेच्दै बेच्दै गर्दाखेरि अहिलेसम्ममा चाहिँ गुठीमा चाहिँ कुनै पनि गुठीमा चाहिँ त्यस्तो जग्गाहरू राखेको त्यस्तो अब रकमहरू त्यस्तो भएको चाहिँ हामीले देखिरहेको छैन। तर पनि हामीले चाहिँ अब कसरी त्यो गुठीलाई पहिला के कस्तो सम्पत्तिहरू छ भनेर चाहिँ हामी अब त्यो गुठीसँग सम्बन्धित हामी व्यक्तिहरू सरोकारवालाहरूसँग छलफल गरेर त्यो के गर्नुपर्छ अब त्यस विषयमा चाहिँ हामी सोचिरहेछौँ। अब त्यसको लागि चाहिँ हामीले योजना पनि गरिसकेका छौँ।
स्वयंसेवक पासापिं भजन क्लबपिन्त सकलें बन्दोबस्त यानादीत इनाप यानाच्वना। अले बुलुकुं कथं न्ह्यःने झायादीत इनाप यानाच्वना। हनेबहःपिं भक्तजनपिं सकल भक्तजनपिन्त।
युनिटी पाखे प्रतिनिधि झायादिल इनाप नाचना सके सुधापौ लना क्यादिल इनाप नाचना सिद्धिपुर सामुदायिक सिकाइ केन्द्र।
दकिसमा एक मुष्ट सम्बोधन या अथे चाहिँ भोलिन्टियर याना ग्वालिना दिपी चाहिँ सत्य युवा समूह अथे चाहिँ युनिटी ग्रुप।
पागो लना लागि सभानायक भाजु ढुक्केबहादुर महर्जन अथे गोजी अनिल महर्जन विशेष संस्कृति संरक्षण संघ या हनेबहः नायः भाजु चन्द्रबहादुर महर्जन हनेबहः भाजु मजूपिं लना।